श्री स्वस्थानी अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यज्ञ गन्धर्व किन्नर दैत्य नाग सबै हाहाकार गरी 10 दिशामा भागी एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्दैनथ्यो, त्यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ र? यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलम भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जिँदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पी समाई भूमिमा पछारेर क्रोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस, आफ्नी छोरी मारिस, तँ जस्तो पापी अरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भन्थिस्। यस बखतमा तेरा ज्वाइँहरू कहाँ छन्? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा, तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्दो रहेछ हेरौँ त। अब तँलाई पनि यस यज्ञमा होम गर्न सकेको हामी सबैलाई सन्तुष्ट होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुर्थी, षष्ठी योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिव निन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाना नाच्न गाउन थाले। हे ऋषि, बिरडीले आफ्नो स्वामी दक्ष प्रजापतिको वध भएको देखेर दयलाई थाम्न नसकी आँधीले केराको थाम ढलाए झैँ भूमिमा ढली मूर्छा परिन। एकैछिनमै चेष्टा आयो र आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसहित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा समेत छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईँको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। वीरभद्र, आफैले सृष्टि गरेर आफैले संहार गर्न योग्य होइन, तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सबै तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। बिरडीको यस्तो विलाप सुनेर इन्द्रादि देवताहरूले आकाशबाट फूल वर्षाए। हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाई बिरडीलाई सन्तुष्ट दिनुहोस् भन्ने आकाशवाणी भयो। बिरडीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो अनि बिरडीको मुख हेरेर भन्न लागे, हे बिरडी, तेरो स्तुतिले प्रसन्न भएर तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडी बिउताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर बिरडीले हवस भनी अञ्जली बाँधी उभिरहिन। वीरभद्रले बोकाको टाउको तुल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउजेपछि बिरडीले छाग मुख बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीलाई दण्डवत गरेर आफ्नो घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यज्ञ, गन्धर्व, नाग नागहरू समेत दक्ष प्रजापतिको सेना नाश पारेर यज्ञको विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रथम गण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरे। हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यज्ञ गन्धर्वादि कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुटाएर यज्ञमा होमिसकेपछि उसकी स्त्री बिरडीले साह्रै करुणा देखाएर विलाप गर्न लागि र मलाई दया लाग्यो। अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछाडितिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवित बनाई दान दिएर आए भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तुष्ट भए भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन लगाए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डलमा निष्ठा प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाले। हा सतीदेवी, कैलाश शून्य तुलाई मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयौ भनी धैर्य छोडी भयमा ढली मूर्छा भए। केही बेरमा चेष्टा आयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ। अब म कसलाई सुनाउला? मेरो भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छातीमा ठोकी आँखादेखि बरिन्द्र धारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरा स्वामीले खाने वस्तु हो भनेर हितभावले रक्षा गरेर राख्दथ्यो। अब ती सबैको रक्षा कसले गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा सुनको कमण्डलु लिएर मेरा पाउ धुन चाँडै आउँथ्यो। अब यो को धोइदेला? हे प्यारी सती, तिमी नभए मेरा यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मै खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पिठ्यौमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्धित समेत भएन। निधाए जस्तो भएर शिवका पिठ्यौमा रहिरहिन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूको ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञान कुण्डलमा विषयमा बहस गरिरहेका थिए। त्यसबेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका बाद दक्ष प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य शासनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्नो आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रोध भयो र सभाका मध्येमा सबैलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कह्यो र करायो कि यो पाखण्डी, दुर्जन, पापी, पागल, ब्रह्माण्ड निन्दक, स्त्री लम्पट, तामसी, नवेशबाज, हमेसा स्त्रीमै आसक्त रहने सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्राणसम्म गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्दीलाई पनि श्राप दिए। शिवका समस्त गणहरूलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्ड हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु। सुन, तँ सहित सारा ब्रह्माण्डले वेदको शास्त्रकी अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरुन्। जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन। म ब्राह्मण र वेदलाई श्राप दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणहरूलाई साथमा लिएर आफ्नो धाममा गए। तब दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीदेखि दक्ष प्रजापति शिव निन्द कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउँदछु। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा महादेव पृथ्वी भ्रमण नामो अष्टोध्याय।